नमस्कार, म नवराज पौडेल। खास गरी तल्लो कक्षाका भाइबहिनीहरू नाम र विशेषणमा झुक्किने गरेको पाइन्छ। प्राय वाक्यमा सँगसँगै आउने र कतिपय अवस्थामा त वर्ग फेरिएर समेत आउने भएकाले यिनीहरूको पहिचानमा दुविधा हुनु स्वाभाविक पनि हो। यदि तपाईँ पनि नाम र विशेषण पहिचानमा अल्मलिनुहुन्छ भने यो भिडियोले तपाईँको दुविधालाई हटाउनेछ। पुरा लाभ प्राप्त गर्न भिडियोको अन्त्यसम्म रहनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। म यस भिडियोमा नाम र विशेषण पहिचान गर्न निम्न आधारहरू दिनेछु। पहिलो आधार रहनेछ प्रश्न गर्ने, दोस्रो विभक्तिको प्रयोग गर्ने, तेस्रो बहुवचन जनाउने प्रत्ययहरूको प्रयोगमा ध्यान दिने, चौथो शब्दको स्थान र कार्यमा ध्यान दिने अनि प्रत्ययको पहिचानमा ध्यान दिने। पहिला प्रश्न गरेर नाम र विशेषण कसरी थाहा पाउने भन्ने कुरा हेरौँ। वाक्यको क्रियापदलाई के, को, कहाँ वा कसले भनेर प्रश्न सोद्धा आउने उत्तर नाम हुन्छ। ध्यान दिनुहोला, के, को, कहाँ वा कसले भनेर प्रश्न सोद्धा जुन उत्तर आउँछ त्यो चाहिँ नाम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। के भनेर प्रश्न गर्ने, रामले भात खायो। अब प्रश्न गरौँ त, रामले के खायो? उत्तरमा भात खायो भन्ने आउँछ। भनेपछि यो भात नाम रहेछ भनेर बुझ्नु पर्यो। अर्को उदाहरण हेरौँ, बहिनीले चिठी लेखी। बहिनीले के लेखी भन्दा उत्तरमा चिठी आउँछ, त्यसैले चिठी पनि नाम हो। त्यस्तै को प्रश्न गर्ने, हरि विद्यालय गएन। को विद्यालय गएन भन्दा हरि विद्यालय गएन, त्यसैले यो हरि नाम हो। आज शिक्षक ढिलो आउनुभयो। आज को ढिलो आउनुभयो? शिक्षक ढिलो आउनुभयो, त्यसैले शिक्षक पनि नाम हो। कहाँ प्रश्न गर्ने, बुवा काठमाडौँ जानुभयो। बुवा कहाँ जानुभयो? काठमाडौँ जानुभयो, काठमाडौँ पनि नाम हो। विद्यार्थीहरू विद्यालयमा छन्। विद्यार्थीहरू कहाँ छन्? विद्यालयमा छन्, त्यसैले विद्यालय नाम हो। कसले प्रश्न गर्ने, गीताले गीत गाई। कसले गीत गाई? गीताले। यहाँ गीता नाम हो। प्रहरीले चोरलाई समात्यो। कसले चोरलाई समात्यो? प्रहरीले, त्यसैले प्रहरीले नाम हो। अब विशेषणलाई हेरौँ है त। विशेषणमा चाहिँ के के प्रश्न गर्ने त? कस्तो प्रश्न गर्ने, कति प्रश्न गर्ने, कुन प्रश्न गर्ने, कत्रो प्रश्न गर्ने अनि कसको प्रश्न गर्ने। यी प्रश्नको उत्तरमा आउने शब्द चाहिँ विशेषण हुन्छ। कस्तो प्रश्नमा आउने विशेषणलाई हेरौँ। हरिसँग निलो कलम छ। हरिसँग कस्तो कलम छ? निलो। यो कस्तोको उत्तरमा आयो, त्यसैले विशेषण भयो। बहिनीले मिठो स्याउ खाई। बहिनीले कस्तो स्याउ खाई? मिठो। यो मिठो पनि विशेषण भयो। कति प्रश्न गर्ने, टेबलमा 3वटा किताब छन्। टेबलमा कति किताब छन्? 3। यो 3 विशेषण भयो। कक्षामा धेरै विद्यार्थी छन्। कक्षामा कति विद्यार्थी छन्? धेरै। धेरै पनि विशेषण भयो। कुन प्रश्न गर्ने, यो घर मेरो हो। कुन घर मेरो हो? यो। यो विशेषण हो। कुनै केटा कराइरहेका थिए। कुन केटा कराइरहेका थिए? कुनै। कुनै पनि विशेषण हो। कत्रो प्रश्न गर्ने, पहाडमा ठुलो पहिरो गयो। पहाडमा कत्रो पहिरो गयो? ठुलो। यो ठुलो विशेषण हो। गाउँमा अग्लो टावर छ। गाउँमा कत्रो टावर छ? अग्लो। अग्लो पनि विशेषण हो। अब कत्रोको हेरौँ। पहाडमा ठुलो पहिरो गयो। पहाडमा कत्रो पहिरो गयो? ठुलो। ठुलो पनि विशेषण हो। गाउँमा अग्लो टावर छ। गाउँमा कत्रो टावर छ? अग्लो। अग्लो पनि विशेषण हो। कसको प्रश्न गर्ने, यो मेरो पुस्तक हो। यो कसको पुस्तक हो? मेरो। मेरो पनि विशेषण हो। यसरी हामीले प्रश्न मार्फत नाम र विशेषण कसरी छुट्याउने भन्ने कुरा हेऱ्यौँ। अब अर्को आधार हेरौँ। नाममा ले, लाई, मा, को, का, की, देखि, बाट जस्ता विभक्तिहरू लागेर वाक्यमा प्रयोग हुन्छन्। म घरमा छु। भाइले मोबाइल चलायो। यो विनिताको होला। तिमी विराटनगरदेखि कहिले आउँछौ? उसले कागतीबाट रस निकाल्यो। यी उदाहरणमा दिएका घर, भाइ, विनिता, विराटनगर, कागती शब्दमा माथि भनिएका विभक्तिहरू लागेका छन्, त्यसैले यिनीहरू नाम हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को हेरौँ त, नाममा को, का, की, नो, नानी, रो, रारी विभक्ति लागेर विशेषण बन्न सक्छ, तर अन्य विभक्तिहरू लागे नाम बन्छ। ध्यान दिनु होला है त। को, का, की, नो, नानी, रो, रारी लाग्यो भने चाहिँ विशेषण बन्ने, अन्य अवस्थामा नाम बन्ने। उदाहरण हेरौँ, तिम्रो नाम के हो? आफ्नी बहिनी खोज, मेरी बहिनी आई, म धनी मानिस बन्नेछु, धनीले मन्दिरमा चन्दा दियो, गरिब मान्छेलाई दया गर्नुपर्छ, गरिबलाई दया गर, तिम्रो घरमा पाहुना आएका छन्। उदाहरणमा निलो अक्षरले लेखिएका शब्दहरू विशेषण हुन् भने रातो अक्षरले लेखिएका शब्दहरू नाम हुन्। अब यहाँ हेर्नुहोस् त, तिम्रोमा रो लागेको छ, आफ्नीमा नि लागेको छ, मेरीमा री लागेको छ, अनि यहाँ तल तिम्रोमा पनि रो लागेको छ। यसरी यी माथि भनिएका को, का, की, नो, नानी, रो, रारी प्रत्यय लाग्ने विशेषण बन्दा रहेछन्। तर यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यसको पछाडि नाम आउनुपर्छ अथवा नामको विशेषता चाहिँ जाहेर गर्नुपर्छ, अनि मात्र विशेषण बन्छ। अनि बाँकी ले लागेका र लाई लागेका विशेषणै भए पनि यहाँ नाम बनेका छन् है। पदवर्ग विशेषण भएर नाम भए। धनी विशेषण हो तर ले लागेपछि नाम भयो, गरिब विशेषण हो तर लाई लागेपछि नाम भयो। यहाँ को लागेको नाम छ तर तल हामीले को लागेको विशेषण हुन्छ भनेका थियौँ नि। यो नाम कसरी भयो त भन्दा यो विनितामा को त लाग्यो तर यसको विशेष्य यहाँ उपस्थित छैन। यो विनिताको किताब होला भनिएको थियो भने विनिताको फेरि विशेषण हुन्थ्यो, तर विनिताको होला भन्दाखेरि यहाँ विशेष्य नभएको हुनाले यो नाम भयो। नाम शब्दलाई बहुवचन बनाउन हरू थप्न सकिन्छ। साथीहरू उता गए, गाईहरू घाँस खाँदैछन्, त्यहाँका ढुङ्गाहरू जम्मा गर। नेपालमा थुप्रै हिमालहरू छन्। हेर्नुहोस् त, यहाँ साथीमा हरू लागेको छ, गाईमा हरू लाग्यो, अनि ढुङ्गामा हरू लाग्यो, हिमालमा पनि हरू लाग्यो। यसरी हरू लाग्ने शब्द पनि नाम हुँदो रहेछ भनेर बुझ्नुपर्छ। अर्को आधार हेरौँ, विशेषण शब्दमा हरू प्रत्यय थप्न मिल्दैन, थपियो भने नाम बन्छ। नाम बन्ने कुरा त माथि कुरा गरिसक्यौँ नि हामीले, होइन? धनीहरूले गरिबलाई हेला गर्नु हुँदैन, गरिबहरूलाई हातमुख जोड्न सकस छ, ज्ञानीहरू सधैँ नम्र र शान्त रहन्छन्, सानाहरू माया र स्नेहका हकदार हुन्छन्। यी धनी, गरिब, ज्ञानी, साना शब्द विशेषण हुन्, तर यिनीहरूमा हरू आएको हुनाले यिनीहरू के भए? नाम। यसले गर्दा हामीले के बुझ्नु पर्यो भने यदि हरू लागेका शब्द छन् भने ती नाम हुन्, विशेषणमा कहिले पनि हरू लाग्दैन। विशेषण प्राय नामको अगाडि आएर त्यसको गुण, मात्रा वा संख्या बुझाउँछ भने नाम विशेषणको विशेष्य भएर कर्ता, कर्म भएर आउँछ। ज्ञानी विद्यार्थीले पुरस्कार पायो। यहाँ ज्ञानी विशेषण हो अनि विद्यार्थी नाम हो। ज्ञानी अगाडि आएको छ अनि विद्यार्थीको विशेषता बताएको छ भने विद्यार्थी ज्ञानीको विशेष्य भएर पछाडि आएको छ। मैदानमा धेरै खेलाडी छन्। धेरै विशेषण, खेलाडी नाम। यहाँ पनि धेरै अगाडि छ, खेलाडी पछाडि छ। धेरैले खेलाडीको विशेषता बताएको छ, खेलाडी धेरैको विशेष्य भएर आएको छ। सीताले चिसो पानी पिइन्। चिसो विशेषण, पानी नाम। मैले 5वटा किताब ल्याएँ। 5 विशेषण, किताब नाम। यसरी सजिलो भाषामा भन्दाखेरि प्राय विशेषण अगाडि अगाडि अनि नाम पछाडि पछाडि आउने गर्छ। नु, आई, आई, ना, नि, ती, अट, आहट, अक, अन, औती, आ, अन्त, ई, दीर्घ ई, को, आओ, ता, त्व, पन, पना, याई, आली, इनी, कार, गार, दान, खाना, आरी, इयत प्रत्यय लाएर बनेका शब्दहरू नाम हुन्छन्। लेख्नु, पढाइ, कमाई, चाहना, बगिनी, बढ्ती, मिलावट, चिच्याहट, लेखक, लेखन, चुनौती, घेरा, भिडन्त, बोली, चोरी, झट्को, बचाउ, जनता, अपनत्व, बालकपन, मूर्खपना, मूर्ख्याई, हरियाली, बगिनी, कलाकार, रोजगार, फुलदान, छापाखाना, पुजारी, इन्सानियत, यी सबै नाम हुन्। विशेषण बन्दा लाग्ने प्रत्ययहरूका बारेमा कुरा गरौँ।
इलो, आलु, क, इ, इत, ने, एको, दो, इने, उवा, आहा, अन्त, अकड, उ, इलो, आलु, ए, याहा, आहा, आली, इया, ले, इक, इत, इ, ह्रस्व इय, दीर्घ इय, मान, वान, साली, मय, सिल, दार, बाज, नाक, वार आदि। केही उदाहरण हेरौँ। रसिलो, दयालु, सामाजिक, सहरी, लिखित, पढ्ने, लेखेको, बल्दो, देखिने, बगुवा, मिचाहा, रटन्त, भुलक्कड, चालु, रसिलो, मायालु, भाते, घुस्याहा, रिसाहा, लेकाली, सहरिया, गाउँले, पेटु, सामाजिक, चिन्तित, ज्ञानी, राष्ट्रिय, केन्द्रीय, बुद्धिमान, बलवान, भाग्यशाली, सुखमय, क्रियाशील, इमान्दार, धोकेबाज, दर्दनाक र सिलसिलेवार। अब हामीले आजको भिडियोमा छलफल गरेका नाम र विशेषण चिन्ने आधारहरूलाई एउटै तालिकामा हेरौँ। प्रश्न गर्ने आधारमा वाक्यको क्रियापदलाई के, को, कहाँ वा कसले भनेर प्रश्न गर्दा आउने उत्तर नाम हुन्छ। रामले भात खायो, के खायो? भात खायो। नामको अगाडि कस्तो, कति, कुन, कत्रो, कसको भनेर प्रश्न गर्दा आउने उत्तर विशेषण हुन्छ। हरिसँग रातो कलम छ, कस्तो कलम? रातो कलम। विभक्तिको प्रयोग। नामको पछाडि विभक्तिहरू जोडिन सक्छन्। उनीहरू घरमा छन्। विशेषणलाई हेरौँ। विशेषणको पछाडि सामान्य अवस्थामा विभक्ति जोडिँदैनन्। नाम वा सर्वनाममा षष्ठी विभक्ति जोडिएर नामको अघि आई त्यसको विशेषता बताउँदा चाहिँ विशेषण बन्छ। तिनीहरू हाम्रो घरमा बस्छन्। यो हाम्रो शब्द अहिले विशेषण हो, किनभने यहाँ हामी सर्वनाममा षष्ठी विभक्ति रो लागेको छ। नाम शब्दलाई बहुवचन बनाउन यसको पछाडि प्रत्यक्ष रूपमा हरू प्रत्यय थप्न मिल्छ। केटोको केटाहरू, कलमको कलमहरू। विशेषण शब्दमा प्रत्यक्ष रूपमा हरू थप्न मिल्दैन। यदि विशेषणमा हरू थपियो भने त्यो नाम बन्न पुग्छ। यी असल केटाहरू हुन्, यहाँ असल विशेषण हो, तर दोस्रो उदाहरणमा असलहरू यता छन् भन्दा असलमा हरू थपियो अनि यो विशेषण नाम भयो। यो वाक्यमा एक्लै कर्ता वा कर्म भएर आउँछ र नामकै रूपमा कार्य गर्छ। ज्ञानीले आदर पाउँछ, यहाँ ज्ञानी नाम भयो। यो प्राय नामको अगाडि आउँछ र त्यसको गुण, संख्या वा मात्रा बुझाउने कार्य गर्छ। ज्ञानी विद्यार्थीले आदर पाउँछ। यही ज्ञानी विद्यार्थी अथवा नामको अगाडि आउँदाखेरि यो फेरि विशेषण भयो। प्रत्ययको पहिचानका बारेमा कुरा गर्दा शब्दको अन्त्यमा ता, त्व, आई, याई, आवट आदि प्रत्ययहरू लागेका हुन्छन्। सुन्दरता, बनाई आदि। शब्दको अन्त्यमा इलो, आलु, क, इ, इत जस्ता प्रत्ययहरू लागेका हुन्छन्। उदाहरण रसिलो, मायालु आदि। भाइ बहिनीहरू, यो भिडियो पक्कै पनि तपाईहरुको लागि उपयोगी भयो होला। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने मेरो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्स्क्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गरेर बढीभन्दा बढी पाठक श्रोतासम्म पुर्याउनुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्दछु। फेरि अर्को भिडियोमा भेट हुनेछ। हस्त नमस्कार, धन्यवाद।